नमस्कार साथीहरू, ड्रिम एजुकेसन नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले केही महत्त्वपूर्ण प्रश्न र तिनीहरूको उत्तर लिएर उपस्थित भएका छौँ। यदि तपाईलाई PDF सम्बन्धी कुनै जानकारी चाहिएमा मैले डिस्क्रिप्सनमा फेसबुकको लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईहरूले डाइरेक्ट मेसेज गर्न सक्नुहुनेछ र वाट्सएप नम्बर पनि प्रोभाइड गरिदिनेछु। अब चाहिँ हामी ढिलो नगरी आजको यो पहिलो प्रश्नतिर लागौँ। प्रश्न चाहिँ रेड पान्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? पहिलो प्रश्न रहेको छ, रेड पान्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन एमा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज, अप्सन बीमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज र अप्सन सीमा रहेको छ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज र अप्सन डीमा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। रेड पान्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज चाहिँ अप्सन ए रहेको छ। त्यही भएर लामटाङ राष्ट्रिय निकुञ्ज चाहिँ रेड पान्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज रहेको छ। अप्सन ए चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ। अर्को प्रश्न, त्रिशुली नदीको पौराणिक नाम के हो? प्रश्न फेरि एकचोटि, त्रिशुली नदीको पौराणिक नाम के हो? अप्सन एमा रहेको छ महाप्रभा, महाप्रभा रहेको छ। अप्सन बीमा रहेको छ शीतप्रभा, अप्सन सीमा रहेको छ धर्मधारा र अप्सन डीमा रहेको छ यशोधरा। र त्रिशुली नदीको पौराणिक नाम चाहिँ धर्मधारा रहेको छ। त्यही भएर हाम्रो सही एन्सर चाहिँ अप्सन सी रहेको छ। यसरी अर्को प्रश्नमा चाहिँ राराताल कति उचाइमा अवस्थित रहेको छ? प्रश्न फेरि एकचोटि, राराताल कति उचाइमा अवस्थित रहेको छ? अप्सन एमा रहेको छ 3200 मिटर, अप्सन बीमा रहेको छ 2990 मिटर र अप्सन सीमा रहेको छ 3180 मिटर रहेको छ र अप्सन डीमा 2700 मिटर रहेको छ। यसको चाहिँ सही उत्तर चाहिँ हाम्रो अप्सन बी रहेको छ। राराताल चाहिँ 2990 मिटर उचाइमा अवस्थित रहेको छ। त्यही भएर अप्सन बी चाहिँ हाम्रो सही एन्सर रहेको छ। अर्को प्रश्न, भाले बास्ने ताल कुन जिल्लामा पर्दछ? अर्को प्रश्न फेरि एकचोटि, भाले बास्ने ताल कुन जिल्लामा पर्दछ? अप्सन एमा रहेको छ दोलखा, अप्सन बीमा रहेको छ इलाम र अप्सन सीमा रहेको छ रसुवा र अप्सन डीमा रहेको छ म्याग्दी रहेको छ भने यसको सही उत्तर चाहिँ अप्सन डी म्याग्दी रहेको छ। भाले बास्ने ताल चाहिँ म्याग्दी जिल्लामा रहेको छ। र प्रश्न नम्बर 64मा चाहिँ गुच्छाथाल झरना कुन जिल्लामा पर्दछ भन्ने प्रश्न रहेको छ, जसको अप्सनमा चाहिँ अप्सन एमा चाहिँ कास्की जिल्ला रहेको छ र अप्सन बीमा सिन्धुपाल्चोक रहेको छ र अप्सन सीमा चाहिँ डोल्पा रहेको छ भने अप्सन डीमा चाहिँ ताप्लेजुङ रहेको छ। र यसको सही उत्तर चाहिँ अप्सन बी सिन्धुपाल्चोक रहेको छ। गुच्छाताल झरना चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्ने गर्दछ। र अर्को प्रश्न, सुरमा सरोवर कुन जिल्लामा पर्दछ? प्रश्न फेरि एकचोटि, सुरमा सरोवर कुन जिल्लामा पर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन एमा बझाङ रहेको छ अप्सन एमा र अप्सन बीमा बाजुरा रहेको छ, अप्सन सीमा अछाम रहेको छ भने अप्सन डीमा चाहिँ डोटी रहेको छ। र यसको सही उत्तर चाहिँ हाम्रो अप्सन ए रहेको छ। सुरमा सरोवर चाहिँ बझाङ जिल्लामा पर्दछ। र यो भिडियो चाहिँ हामीले शिक्षक सेवा आयोग, लोकसेवा आयोगका हरेक परीक्षा, खरिदार, सुब्बा र विभिन्न इन्जिनियरिङतर्फ, कृषितर्फ र फरेस्ट्री हरेक क्षेत्रका लागि त्यति नै महत्त्वपूर्ण भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सो साथीहरू, फेरि अर्को प्रश्नबाट फेरि सुरु गरौँ। र प्रश्न नम्बर 66मा चाहिँ प्राकृतिक स्रोतको विभाजन तलका मध्ये कुन हो भन्ने रहेको छ। यसमा चाहिँ अप्सन एमा नवीकरणीय रहेको छ, अप्सन बीमा अनवीकरणीय भन्ने रहेको छ भने अप्सन सीमा चाहिँ अनन्त रहेको छ। र यसको सही उत्तर चाहिँ यो माथिको सबै भन्ने रहेको छ, जुन चाहिँ हाम्रो अप्सन डीमा छुटेको छ। र यसको यिनीहरू चाहिँ सबै चाहिँ प्राकृतिक स्रोतका साधनहरू रहेका छन्, त्यही भएर यसको अप्सन डी रहेको छ। त्यो चाहिँ हामीले टाइपिङ मिस्टेक भएको छ। अब अर्कोमा चाहिँ वातावरण सम्बन्धी दिवसहरू नमिल्ने जोडा पत्ता लगाउनुहोस् भन्ने प्रश्न रहेको छ। अप्सन एमा विश्व पानी दिवस रहेको छ र अप्सन बीमा ओजन तह संरक्षण दिवस सेप्टेम्बर 22 रहेको छ र अप्सन सीमा विश्व जैविक विविधता दिवस रहेको छ भने अप्सन डीमा चाहिँ विश्व गैडा दिवस रहेको छ। र यहाँ नमिल्ने चाहिँ विश्व गैडा दिवसहरू रहेको छ, अरू सबै वातावरण सम्बन्धी रहेका छन् तर यो चाहिँ नमिल्ने रहेको छ। अर्को प्रश्न, आफ्नो अधीनमा राखी प्रयोग गरे बापत, प्रश्न फेरि एकचोटि, आफ्नो अधीनमा राखी प्रयोग गरे बापत सरकारलाई मालपोतमा बुझाउनु पर्ने भूमिलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन एमा चाहिँ किपट भूमि रहेको छ, अप्सन बीमा चाहिँ बिर्ता भूमि रहेको छ र अप्सन सीमा चाहिँ वीरता भूमि रहेको छ, अप्सन डीमा चाहिँ सरकारी भूमि रहेको छ र यसको सही उत्तर चाहिँ अप्सन बी रैकर भूमि रहेको छ। त्यही भएर हाम्रो करेक्ट एन्सर चाहिँ अप्सन बी रहेको छ। यसरी अर्को प्रश्न, नेपालमा कहिले वीरता उन्मूलन गरियो? प्रश्न फेरि एकचोटि, नेपालमा कहिले वीरता उन्मूलन गरियो भन्ने प्रश्न रहेको छ। अप्सन एमा विक्रम सम्वत 2016मा, अप्सन बीमा विक्रम सम्वत 2017मा र अप्सन सीमा चाहिँ विक्रम सम्वत 2018मा र अप्सन डीमा चाहिँ विक्रम सम्वत 2019मा रहेको छ। यसको चाहिँ नेपालमा वीरता उन्मूलन चाहिँ विक्रम सम्वत 2016मा गरिएको थियो। त्यही भएर अप्सन ए चाहिँ हाम्रो करेक्ट रहेको छ। अप्सन ए चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ। अर्को प्रश्न, उखु खेतीका लागि सबैभन्दा उपयुक्त माटो कुन हो? उखु खेतीका लागि सबैभन्दा उपयुक्त माटो कुन हो भन्ने प्रश्न रहेको छ, जसमा चाहिँ अप्सन एमा चाहिँ पागो माटो रहेको छ, अप्सन बीमा बलौटे माटो रहेको छ भने अप्सन सीमा चाहिँ रातो माटो रहेको छ र अप्सन डीमा तलैया माटो रहेको छ। र यसको सही उत्तर चाहिँ उखु खेतीका लागि सबैभन्दा उपयुक्त माटो चाहिँ पागो माटो हुने गर्दछ। त्यही भएर हाम्रो अप्सन ए चाहिँ करेक्ट भएको छ। यसरी अर्को प्रश्नमा चाहिँ 5000 माथिको उचाइमा पाइने वनलाई के भनिन्छ? प्रश्न फेरि एकचोटि, 5000 माथिको उचाइमा पाइने वनलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन एमा लेकाली वन रहेको छ, अप्सन बीमा शीतोष्ण सदाबहार कोटधारी वन रहेको छ, अप्सन सीमा चाहिँ टुन्ड्रो वन रहेको छ भने अप्सन डीमा चाहिँ उष्ण प्रदेशीय सदाबहार वन भन्ने रहेको छ। र 5000 माथिको उचाइमा पाइने वनलाई चाहिँ हामीले चाहिँ टुन्ड्रो वन भन्ने गर्दछौँ। त्यही भएर हाम्रो यो अप्सन सी चाहिँ करेक्ट हुन गएको छ। टुन्ड्रो वन चाहिँ 5000 उचाइमा पाइन्छ भन्दा माथिको उचाइमा पाइन्छ। अर्को प्रश्न, नेपालमा धेरै समयमा ल्याइएका, धेरै प्रयोगमा ल्याइएका चार खनिज पदार्थहरू के के हुन् भन्ने प्रश्न रहेको छ। नेपालमा धेरै प्रयोगमा ल्याइएका चार खनिज पदार्थहरू के के हुन्? अप्सन एमा म्याग्नेसाइट, अप्सन बीमा स्लेट, अप्सन सीमा सिसा रहेको छ। यसको सही उत्तर चाहिँ माथिको सबै रहेको छ। म्याग्नेसाइट, स्टेल, सिसा यी सबै खनिज पदार्थहरू चाहिँ नेपालमा अत्याधिक प्रयोगमा ल्याइएका खनिज पदार्थहरू रहेका छन्। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ। नेपालमा धेरै प्रयोगमा ल्याइएका चार खनिज पदार्थहरू। अर्को प्रश्नमा चाहिँ नेपालमा नुनखानी कुन जिल्लामा भेटिएको छ? नेपालमा नुनखानी कुन जिल्लामा भेटिएको छ? जसको प्रश्न फेरि एकचोटि सुन्नुहोस्। नेपालमा नुनखानी कुन जिल्लामा भेटिएको छ भन्ने प्रश्न रहेको छ, जसमा अप्सन एमा दोलखा रहेको छ, दोलखा, अप्सन बीमा रामेछाप रहेको छ, अप्सन सीमा मुस्ताङ रहेको छ भने अप्सन डीमा रसुवा रहेको छ। र नेपालमा नुनखानी चाहिँ मुस्ताङमा भेटिएको छ, मुस्ताङको थाक्खोला भन्ने ठाउँमा नुनखानी भेटिएको छ। र अर्को प्रश्न, प्रश्न नम्बर 74मा चाहिँ सोडा खनिजको सम्भाव्य क्षेत्र कुन हो? प्रश्न फेरि एकचोटि, सोडा खनिजको सम्भाव्य क्षेत्र कुन हो? अप्सन एमा रहेको छ सल्यान, अप्सन एमा सल्यान रहेको छ, अप्सन बीमा चितवन रहेको छ र अप्सन सीमा चाहिँ चिसापानी रहेको छ भने अप्सन डीमा चाहिँ चौतारा रहेको छ। प्रश्नमा चाहिँ सोडा खानीको सम्भावना भएको क्षेत्र कुन हो भन्ने रहेको छ र यसको सही उत्तर चाहिँ अप्सन ए सल्यान रहेको छ। सल्यानमा चाहिँ सोडा खानीको सम्भाव्यता भेटिएको छ, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ। अर्को प्रश्नमा चाहिँ नेपालमा साना ठुला गरी कतिवटा नदीहरू रहेका छन्? अप्सन एमा चाहिँ 6000 रहेको छ, अप्सन बीमा चाहिँ 7000 रहेको छ र अप्सन सीमा 8000 रहेको छ भने अप्सन डीमा चाहिँ 9000 रहेको छ। र नेपालमा साना ठुला गरी जम्मा 6000 नदीहरू रहेका छन्, त्यही भएर चाहिँ अप्सन ए हाम्रो करेक्ट भएको छ। अब अर्को प्रश्न, उद्गम र विलय स्थलका आधारमा नेपालको सबैभन्दा लामो नदी कुन हो? उद्गम र विलय स्थलका आधारमा नेपालको सबैभन्दा लामो नदी कुन हो? अप्सन एमा चाहिँ कालीगण्डकी रहेको छ, अप्सन बीमा अरुण रहेको छ, अप्सन सीमा चाहिँ बुढा नीलकण्ठ के अरे बुढी कर्णाली रहेको छ र अप्सन डीमा चाहिँ कोशी रहेको छ। यो चाहिँ कर्णाली मात्रै रहेको छ, बुढी कर्णाली मिस्टेक भएको छ टाइपिङ। सो यसको चाहिँ सही उत्तर चाहिँ अरुण रहेको छ। उद्गम र विलय स्थलका आधारमा नेपालको सबैभन्दा लामो नदी चाहिँ अरुण रहेको छ र लम्बाइका आधारमा सबैभन्दा लामो चाहिँ कर्णाली नदी रहेको छ। अर्को प्रश्न, क्षेत्रवती नदीले कुन जिल्लाको सिमाना छुट्याउँछ? सरी, प्रश्न फेरि एकचोटि अलि राम्रोसँग सुन्नुहोला। बेत्रावती नदीले कुन कुन जिल्लाको सिमाना छुट्याउँछ?
अप्सन एमा रसुवा र धादिङ रहेको छ, अप्सन बीमा चाहिँ रसुवा र सिन्धुपाल्चोक रहेको छ र अप्सन सीमा रसुवा र नुवाकोट रहेको छ भने अप्सन डीमा नुवाकोट र गोर्खा रहेको छ। र यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ। अप्सन सी रसुवा र नुवाकोट रहेको छ। रनु सर्टकटमा रनु चाहिँ त्रिबेता नदीले, बेत्रावती नदीले सिमाना छुट्याउने जिल्लाहरू रहेका छन्। र अर्को प्रश्न, नेपालको सबैभन्दा प्रश्न फेरि एकचोटि राम्रोसँग सुन्नुहोला। नेपालको सबैभन्दा धेरै स्थानमा परिवर्तन गर्ने नदी कुन हो? स्थान परिवर्तन गर्ने, नेपालको सबैभन्दा धेरै स्थान परिवर्तन गर्ने नदी कुन हो? अप्सन एमा रहेको छ कोशी, अप्सन बीमा रहेको छ गण्डकी र अप्सन सीमा रहेको छ कर्णाली र अप्सन डीमा रहेको छ कर्णाली, अप्सन सीमा चाहिँ महाकाली रहेको छ। र नेपालमा सबैभन्दा धेरै स्थान परिवर्तन गर्ने नदी चाहिँ कोशी नदी रहेको छ। कोशी नदीले सबैभन्दा धेरै स्थान परिवर्तन गरेको छ। त्यही भएर चाहिँ अप्सन ए चाहिँ हाम्रो सही उत्तर हुन गइरहेको छ। कोशीले नेपालको सबैभन्दा धेरै स्थान परिवर्तन गर्ने गर्दछ। अर्को प्रश्न, सप्तकोशीको सबैभन्दा पूर्वको सहायक नदी कुन हो? सप्तकोशीको सबैभन्दा पूर्वको सहायक नदी कुन हो भन्ने अप्सन रहेको प्रश्न रहेको छ। जुन प्रश्नमा चाहिँ अप्सन एमा अरुण रहेको छ, अप्सन बीमा चाहिँ तमोर रहेको छ र अप्सन सीमा लिखु रहेको छ भने अप्सन डीमा चाहिँ दुधकोशी रहेको छ। र सप्तकोशीको सबैभन्दा पूर्वको सहायक नदी चाहिँ तमोर रहेको छ। त्यही भएर हाम्रो अप्सन बी चाहिँ करेक्ट रहेको छ। तमोर चाहिँ सप्तकोशीको सबैभन्दा पूर्वको सहायक नदी रहेको छ। यसरी अर्को प्रश्न चाहिँ गण्डकी नदीको औसत जल प्रवाह कति रहेको छ? प्रश्न फेरि एकचोटि, गण्डकी नदीको औसत जल प्रवाह कति रहेको छ? अप्सन एमा 1703 क्युबिक मिटर प्रति सेकेन्ड, अप्सन बीमा 1733 प्रति सेकेन्ड र अप्सन सीमा चाहिँ 1713 क्युबिक मिटर प्रति सेकेन्ड र अप्सन डीमा चाहिँ 1117 रहेको छ। र यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ, 1113 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। र गण्डकी नदीको औसत जल प्रवाह अप्सन सी करेक्ट हुन गएको छ।